यो कुरा बुझिराख प्रिय, एउटा कुरा जानिराख, त्यो मन्द शरद ऋतुले नङ्गाएका रुखको रातो हाँगाबीचबाट त्यो स्फटिक जस्तो चम्किएको चन्द्रमालाई मेरो झ्यालमा यदि म हेर्छु, आगोको नजिक त्यो धड्कन खोसिएको खरानीलाई वा चाउरिएको काठको मुढाको शरीरलाई यदि म छुन्छु, सबै थोकले मलाई तिमीतिरै डोर्याउँछ। मानौ कि अस्तित्वमा रहेका सबै थोक, सुगन्ध, प्रकाश, धातु ती साना ढुङ्गाहरू हुन् जो निस्किएका छन् तिम्रा ती टापुतिर जहाँ तिमी मेरो प्रतीक्षा गरिरहेकी छेउ। खैर, अब यदि अलिअलि गर्दै तिमीले मलाई माया गर्न छोड्यौ भने मैले पनि तिमीलाई माया गर्न छोडिदिनेछु अलिअलि गर्दै। यदि अचानक तिमीले मलाई बिर्स्यौ भने मलाई नखोज्नु, किनकि मैले पहिले नै तिमीलाई बिर्सिसकेको हुनेछु। मेरो अस्तित्व छोएर जाने झन्डा जस्तै फरफराइरहेका हावाहरू तिमीलाई चिसा, लामा, उग्र र पागल लाग्यो भने र तिमीले तय गर्यौ भने मलाई मुटुको त्यो किनारमा छोडिदिने जहाँ मेरा जराहरू छन्। याद राख, त्यो दिन, त्यो घडी म आफ्ना हातहरू उठाउनेछु र मेरा जराहरू उखेलिएर निस्किनेछन् अर्को कुनै जमिन खोज्नका लागि। तर यदि हरेक दिन, हरेक घडी तिमीलाई लाग्यो कि तिमी मेरै लागि हौ, एउटा अनन्त मिठासका साथ, यदि हरेक दिन एउटा फुल तिम्रो ओठसम्म चढेर मलाई खोज्छ भने, आह मेरी प्रिया, आह मेरी आफ्नी, मभित्र त्यो आगो फेरि दन्किनेछ। मभित्र केही पनि निभ्ने छैन, न त केही बिर्सिने नै छ। म तिम्रो प्रेममा फेरि बाँच्छु मेरी प्रियसी, जबसम्म तिमी जीवित छौ। मेरो अँगालोलाई कहिले नछाडिकन मेरा सम्पूर्ण प्रेम तिम्रो अँगालोमा हुनेछन्।